हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइवाई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले डिस्कस गर्ने भनेको लिमिटको लागि केही सर्टकट हुनेछ। यो सर्टकटको लिमिटको थर्ड पार्ट छ है। फर्स्ट पार्ट हामीले हेऱ्यौँ होइन, सेकेन्ड पार्ट पनि हेऱ्यौँ, आज चाहिँ थर्ड पार्ट। थर्ड पार्टमा लिमिटको सर्टकटमा मैले कुरो गर्ने भनेको आज एल हस्पिटल रुल हुनेछ। एल हस्पिटल रुल भनेको के हो बुझौँ है। एल हस्पिटल रुल भनेको पहिले कहाँ युज हुन्छ त्यो बुझौँ। युज फर, युज कहाँ गर्ने त? जब कुनै पनि लिमिटको इन्डिटर्मिनेट फर्ममा 0 बाई 0 आउँछ कि इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ। 0 बाई 0 फर्म आयो अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने हामीले एल हस्पिटल रुल लाउन पाउँछौँ, अरू बेलामा पाइँदैन। अरू बेला भने चाहिँ कस्तो हो, infinity minus infinity, 1 to the power infinity, यस्तो खाले इन्डिटर्मिनेट फर्ममा हामीले एल हस्पिटल रुल युज गर्न पाउँदैनौँ। भने पछाडि आजदेखि याद हुनु पर्यो, एल हस्पिटल रुल कति बेला मात्र युज गर्न पाइन्छ? जब लिमिटमा 0 बाई 0 फर्म आउँछ कि indeterminate by indeterminate form, determinant होइन, सरी इन्डिटर्मिनेट भन्छौँ होइन, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँछ होइन। यस्तो फर्म आयो भने पछाडि हामीले के गर्न पाउँछौँ? एल हस्पिटल रुल युज गर्न पाउँछौँ। त्यसो भए एल हस्पिटल रुल युज गर्न पाइन्छ भने त के गर्ने त एल हस्पिटल रुलमा? त एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि नि, कुनै पनि लिमिटको होइन, यहाँ एक्स टेन्स टु ए छ अथवा समथिङ जे छ होइन, त माथि जे छ नि, मानौँ कि फङ्सन एफ थियो त्यसको डेरिभेटिभ गर्नुहोस्, तल यदि फङ्सन जी छ भने त्यसको डेरिभेटिभ गर्नुहोस्। भन्नाले माथिको माथि डेरिभेटिभ गर्ने, तलको तल डेरिभेटिभ गर्ने। यसलाई एउटा इक्जाम्पलबाट सिम्पल तरिकाले बुझौँ। ल ठिक छ, मैले आजको लागि के गरेको छु भन्दाखेरि नि पाँचवटा क्वेसन छ हामीसँग, 1 2 3 4 5, ठिक छ। यो पाँचवटा क्वेसनमा चारवटा चाहिँ 0 बाई 0 फर्मको छ, एउटा भनेको लास्ट भनेको इन्फिनिटी बाई इन्फिनिटी फर्मको छ। त्यसो भए फर्स्टबाट नै सुरु गर्छु होइन, सेकेन्ड क्वेसनबाट सुरु गरौँ। ल क्वेसन नम्बर 2 हेरौँ है, के भन्दैछ। Limit x tends to y, limit x tends to y के छ, sine x minus sine y divided by x minus y, divided by x minus y। त्यसो भए यो क्वेसनलाई कसरी गरौँ त हेरौँ त। यदि मैले एक्सको भ्यालु why राखेँ भने, एक्स टेन्स टु why भन्दैछ, एक्सको भ्यालु why राख्नुहुन्छ भने कति आउँछ? Sine y minus sine y भनेको 0, तल why minus y भनेको 0, भने पछाडि यो 0 बाई 0 फर्म हो। त्यसो भए 0 बाई 0 फर्म छ भने एल हस्पिटल रुल लाउन पाइन्छ। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि नि, लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस्, माथिको डेरिभेटिभ गर्नुहोस्। माथि भनेको कुन हो? यो हो। अब कुरो के हुन्छ भन्दाखेरि डेरिभेटिभ गर्दाखेरि जहिले पनि भेरिएबल कुन हो, कन्स्टेन्ट कुन हो त्यो बुझ्नुपर्ने हुन्छ। त याद गर्नुहोस्, जहिले पनि यो जे दिएको हुन्छ सुरुमा त्यो भनेको हाम्रो लागि भेरिएबल हो, भेरिएबल हो। यतातिर टेन्स टु पछि जुन दिएको हुन्छ त्यो जहिले पनि कन्स्टेन्ट हो। के भने मैले एक्स टेन्स टु वाइमा एक्स भनेको भेरिएबल हो, वाइ भनेको कन्स्टेन्ट हो। त भने पछाडि डेरिभेटिभ गर्दाखेरि एक्सको रिस्पेक्टमा गर्ने, डेरिभेटिभ भेरिएबलको रिस्पेक्टमा गरिन्छ, त एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्ने, वाइ जता आउँछ त्यसलाई कन्स्टेन्ट बुझ्ने, त कन्स्टेन्टको डेरिभेटिभ या 0 हुन्छ, यो कुरो थाहा हुनुपर्छ। ओके, साइन एक्सको डेरिभेटिभ कति? कस एक्स हुन्छ। साइन वाइको डेरिभेटिभ कति? कस वाइ भन्ने होइन, फेरि साइन why constant हो, किनभने why constant छ त साइन why पनि कन्स्टेन्ट, र कन्स्टेन्टको डेरिभेटिभ कति? 0, ठिक छ। त्यसै गरी एक्सको डेरिभेटिभ कति? 1, र वाइको डेरिभेटिभ कति? वाइ त कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0। यो बुझ्नुभयो कि नै? एक्स टेन्स टु वाइमा एक्स भनेको भेरिएबल हो, वाइ भनेको कन्स्टेन्ट हो, त वाइसँग जे पनि कुरो आउँछ त सबै कन्स्टेन्ट हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, ठिक छ। त्यसो भए हामीसँग कति आउने भयो? Limit x tends to y cos x, माथितिर कस एक्स, तलतिर 1, 1 मैले लेखिनँ। ओके, त्यसो भए एक्सको भ्यालु why राखिदिनुहोस्, कति भयो? Cos y। Cos y is the correct answer. जब हामीले लिमिटको भ्यालु हालिदिन्छौँ त्यति बेला लिमिट लेखिन्न, लिमिट लेख्दैनौँ, त्यही भएर कस why, cos why भनेको कहाँ छ? अप्सन बीमा। यो बुझ्यो? ओके, ठिक छ। त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन भन्दाखेरि म क्वेसन नम्बर 1 मा जान्छु, यसलाई मेट्छु है। ओके, हेरौँ त के भन्दैछ। Limit alpha tends to beta, limit alpha tends to beta sine square alpha minus sine square beta divided by alpha square minus beta square. Okay, यस्तो खाले क्वेसनलाई कसरी गरौँ त हेरौँ त। Limit alpha tends to beta sine square alpha minus sine square beta divided by alpha square minus beta square. Okay, alpha tends to बिटामा अल्फाको भ्यालु बिटा राख्यो भने कस्तो फर्म आउँछ हेरौँ त। Sine square beta minus sine square beta भनेको 0।
बिटा स्क्वायर माइनस बिटा भनेको 0 बाई 0, 0 बाई 0 एउटा इन्डिटर्मिनेन्ट फर्म हो र यदि 0 बाई 0 छ भने हामीले एल हस्पिटल रुल लाउन पाउँछौँ। त्यसो भए एल हस्पिटल रुलले के भन्छ? लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस् है, माथिको डेरिभेटिभ गर्नुहोस्। डेरिभेटिभ गर्दाखेरि भेरिएबल कुन हुन्छ? जहिले पनि सुरुको भेरिएबल हुन्छ, सेकेन्डवाला कन्स्ट्यान्ट हुन्छ। त्यसो भए अल्फा भनेको भेरिएबल हो, ठिक छ, अल्फा भनेको भेरिएबल हो, यो बिटा भनेको कन्स्ट्यान्ट हो, त कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, त्यसमा प्रब्लम छैन। साइन स्क्वायर अल्फाको डेरिभेटिभ कति हुन्छ? यो चाहिँ प्रब्लम छ। त्यसो भए मैले साइन स्क्वायर अल्फाको डेरिभेटिभ गर्छु होइन, यहाँ साइन स्क्वायर अल्फाको डेरिभेटिभ कसको रिस्पेक्टमा? भेरिएबलको रिस्पेक्टमा भनेपछि अल्फाको रिस्पेक्टमा। यसरी डेरिभेटिभ गर्दाखेरि के हुन्छ भन्दाखेरि नि यो मलाई के जस्तो देखियो? साइन अल्फाको होल स्क्वायर हो, ठिक छ। त्यसो भए यहाँ साइन अल्फा तल लेख्नु पर्यो, चेन रुल अप्लाई गरेँ, into d sine alpha upon d alpha. यो बुझ्नुभयो कि नै? हेरौँ त, यहाँ चाहिँ साइन अल्फाको होल स्क्वायर एक्स स्क्वायर जस्तो देखियो नि त, एक्स भनेको साइन अल्फा हो, त्यही भएर साइन अल्फा तल सारे, फेरि माथि सारे र डी अल्फाको डी अल्फा लेखेँ। त्यसो भए हेरौँ त, पावर बाहिर निस्किन्छ, डेरिभेटिभ के रुल के छ भन्दाखेरि पावर बाहिर आउँछ र पावरमा -1 हुन्छ, त 2 माइनस 1 गर्नुहुन्छ 1 हुन्छ, मैले 1 लेखिनँ, त 2 साइन अल्फा हुने भयो र साइन अल्फाको डेरिभेटिभ कति हुन्छ? Cos alpha. त्यसो भए कति आउने भयो? 2 sine alpha into cos alpha. मैले लेखिदिएँ साइन स्क्वायर अल्फाको डेरिभेटिभ कति? 2 sine alpha into cos alpha, okay. र साइन स्क्वायर बिटाको डेरिभेटिभ कति? बिटा कन्स्ट्यान्ट छ, त्यसो भए साइन स्क्वायर बिटा पनि कन्स्ट्यान्ट हो र कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0। त्यसो भए अल्फा स्क्वायरको डेरिभेटिभ कति? 2 अल्फा, बिटा स्क्वायरको डेरिभेटिभ कति? 0। हेरौँ त कति आउने भयो? Limit alpha tends to beta, यो 2 sine alpha into cos alpha कति हुन्छ? Sine 2 alpha, sine 2 alpha तलतिर कति छ? 2 अल्फा। त्यसो भए अब अल्फाको भ्यालु बिटा राखौँ त कति हुन्छ? साइन स्क्वायर, सरी स्क्वायर छैन, 2 छ, sine 2 beta divided by 2 beta. त हाम्रो एन्सर आउने भयो sine 2 beta divided by 2 beta. Option कुन हो? बी हो, sine 2 beta divided by 2 beta. यो बुझ्नुभयो? ओके। त्यसो भए अर्को क्वेसनमा जाऊँ। यो मैले मेट्छु है। हामीले एल हस्पिटल रुलबाट इजिली गर्न सकिरहेछौँ यस्तो खाले क्वेसनहरूलाई होइन। त्यसो भए अर्को टाइपको क्वेसन हेरौँ के भन्दैछ। यो क्वेसन हेरौँ त, अलिक धेरै कम्प्लिकेटेड जस्तो छ। Limit y tends to 0 x plus y sec x plus y minus x sec x divide by y। यहाँ पहिला बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि कन्स्ट्यान्ट कुन हो? एकैछिन, यो क्वेसन अलिक मिस्टेक भयो जस्तो लाग्छ मलाई होइन, कि ठिकै छ, वाइको भ्यालु 0, 0 बाई 0 ठिकै छ, यस्तै हो। त्यसो भए y tends to 0मा यदि मैले वाइको भ्यालु 0 राख्छु भने पछाडि यो कति हुन्छ हेरौँ त। वाइको भ्यालु 0 राख्नुहोस्, x sec y 0 x sec x minus x sec x भनेको कति आउँछ? यो 0 बाई 0 आउँछ। वाइको भ्यालु माथि पनि 0 तल पनि 0। त्यसो भए डेरिभेटिभ गर्नु पर्दाखेरि हामीले के गर्छौँ? वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ होइन। त्यसो भए वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति हुन्छ हेरौँ त। मैले यसको डेरिभेटिभ गर्छु भने पछाडि x plus y sec x plus y होइन, त्यसमा दुवै के छ? एक्स चाहिँ हाम्रो लागि कन्स्ट्यान्ट हुन्छ, किनभने हामीले जहिले पनि फर्स्टलाई मात्रै भेरिएबल भन्छौँ, अरू बाँकी सबै कुरालाई कन्स्ट्यान्ट भन्छौँ। त वाइ हाम्रो लागि भेरिएबल हो, एक्स पनि कन्स्ट्यान्ट हुन्छ। त्यसो भए डेरिभेटिभ गरौँ त, लिमिट पहिला त्यस्ताको जस्ताको त्यस्तै रहन्छ, y tends to 0 x plus y into sec x plus y, यो you into भी जस्तो भयो, you into भी जस्तो भयो। एक्स प्लस why भनेको यु भयो, सेक एक्स प्लस why भनेको भी भयो। त्यसो भए you into भी को डेरिभेटिभ हामीले कसरी गर्छौँ? फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड। ल मैले यही गर्छु है। फर्स्ट भनेको के हो? एक्स प्लस why, त एक्स प्लस वाइको डेरिभेटिभ कसको रिस्पेक्टमा? भेरिएबलको रिस्पेक्टमा भनेपछि डिवाई होइन, एक्स प्लस why हुने भयो इन्टु सेकेन्ड, सेकेन्ड कति छ? सेक एक्स प्लस why, यो ठिक छ। त्यसै गरी प्लस सेकेन्डको डेरिभेटिभ, सेकेन्ड भने के छ? Sec x plus y, sec x plus y upon dy into के हुन्छ? फर्स्ट, फर्स्ट कति छ? एक्स प्लस why, र तलको यो माइनस छ, माइनस पनि गरौँ, तर एक्स भनेको कन्स्ट्यान्ट छ, त्यही भएर एक्स सेक एक्स पनि कन्स्ट्यान्ट हुन्छ र कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, माइनस 0 मैले लेखिनँ। यो बुझ्नुभयो कि नै? पहिला 0 बाई 0 फर्म थियो, एल हस्पिटल रुल लाउन पाइन्छ। एल हस्पिटल रुलले के भन्छ? माथिको डेरिभेटिभ गर्नुहोस्, तलको डेरिभेटिभ गर्नुहोस्। माथिको डेरिभेटिभ गर्दाखेरि पहिला भेरिएबल कुन हो त्यो बुझ्नु पर्यो। वाइ भनेको भेरिएबल, बाँकी सबै कन्स्टेन्ट हो। त यो भनेको you into भी जस्तो देखियो, you into भीको फर्मुला लायो, युको डेरिभेटिभ इन्टु भी प्लस भीको derivative into u minus x sec x भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ र वाइको डेरिभेटिभ भनेको वाइको रेस्पेक्टमा कति हुने भयो? वान हुने भयो, जुन चाहिँ नलेख्दा पनि हुन्थ्यो। त्यसो भए म चाहिँ यता गरिदिन्छु है, हेर, equals to limit y tends to 0। अब हेरौँ त, वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्स त कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ जिरो प्लस वाइको डेरिभेटिभ वान, ठिक छ, into sec x plus y plus कति? यहाँ हेरौँ त, सेक एक्स प्लस वाइको डेरिभेटिभ गर्नु पर्यो भने पछाडि सेक एक्स प्लस वाइको डेरिभेटिभ गर्नको लागि तल पनि त एक्स प्लस why नै हुनुपर्छ नि त, होइन? चेन रुलले के भन्छ? यहाँ एङ्गलमा जति छ तल आउनुपर्छ। त्यसो भए यहाँ कति जाने भयो? X plus y divided by कति? यहाँ डिवाई थियो, त्यही भएर डिवाई इन्टु कति छ? X plus y into x plus y divide by one मैले लेखिनँ। ओके, त्यसो भए हेरौँ त, limit y tends to 0, यो भनेको सेक एक्स प्लस why हुने भयो, वान प्लस जिरो भनेको वान, वानले मल्टिप्लाई भयो, यति नै रहन्छ। सेक एक्स प्लस why हुने भयो प्लस सेक एक्सको डेरिभेटिभ कति हुन्छ? Sec x into tan x. त्यसो भए सेक एक्स प्लस why कति हुने भयो? Sec x plus y into tan x plus y, होइन, tan x plus y into x plus वाइको डेरिभेटिभ वाइको रेस्पेक्टमा कति? एक्स त कन्स्टेन्ट हो, त्यो एक्सको जिरो हुन्छ, वाइको वान हुने भयो, होइन, वाइको वान हुने भयो। त्यसो भए इन्टु कति छ त्यसैमा? X plus y into x plus y। अब सबै डेरिभेटिभहरू सक्यो, अब वाइको भ्यालु जिरो राखिदिउँ। वाइको भ्यालु जिरो राख्नुहुन्छ भने यो कति हुन्छ? सेक एक्स प्लस यसमा वाइको भ्यालु जिरो राख्नुहुन्छ कति हुन्छ? सेक एक्स इन्टु यसमा राख्नुहुन्छ वाइको भ्यालु जिरो टेन एक्स हुन्छ, यो इन्टु वान छ, इन्टु कति छ? X plus y, x plus y। वाइको भ्यालु त जिरो राखिदिउँ त भने पछाडि यो एक्स मात्रै आउने भयो, इन्टु एक्स आउने भयो। त्यसो भए एन्सर कति आउने भयो? सेक एक्स दुइटैमा कमन देखेँ मैले, सेक एक्स चाहिँ कमन लिएँ, बाँकी रहन्छ के? One plus x tan x, one plus x tan x। त्यसो भए एन्सर कुन हो? अप्सन ए हो, sec x into x tan x plus one। त्यही त हो नि, sec x into x tan x plus one। यो बुझिन्छ। हामीले के गर्यौँ भन्दाखेरि नि जिरो बाई जिरो फर्म छ अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने एल हस्पिटल रुल लाउन पाइन्छ। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि माथिको डेरिभेटिभ गर्नुहोस् र तलको डेरिभेटिभ गर्नुहोस् र लिमिटको भ्यालु हालिदिनुहोस्, होइन, त्यही हो, ठिक छ। त्यसो भए अर्को टाइपको क्वेसनमा जाऊँ। अर्को क्वेसनमा के भन्दैछ हेरौँ त एकचोटि। Limit x tends to 0 x cot theta minus theta cot x divide by x minus theta। त्यसो भए मैले यहाँ लेखेँ limit x tends to 0, होइन, एक्स कट थिटा, सरी है, यो क्वेसनमा जिरो होइन, एक्स टेन्स टु थिटा हो, यो एक्स टेन्स टु थिटा हो, x tends to theta x cot theta minus theta cot x divided by x minus theta। त्यसो भए यदि मैले एक्सको यहाँ थिटा राखिदिएँ भने थिटा कट थिटा हुन्छ, यो पनि थिटा कट थिटा हुन्छ, माइनस गर्दाखेरि जिरो हुन्छ, तल पनि जिरो हुन्छ। ओके, जिरो बाई जिरो form हो भने पछाडि एल हस्पिटल रुल लाउन पाइन्छ। एल हस्पिटल रुलले के भन्छ? लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस्, ठिक छ, सारे। यस पछाडि माथिको डेरिभेटिभ गर्नुहोस्। डेरिभेटिभ गर्दाखेरि विचार गर्नुपर्छ कुन हाम्रो भेरिएबल हो, एक्स भेरिएबल हो, थिटा चाहिँ कन्स्टेन्ट हो। त्यसो भए हेरौँ त, कट थिटा कन्स्टेन्ट हो, कन्स्टेन्ट भनेको बाहिर आउँछ, एक्सको डेरिभेटिभ हुन्छ वान माइनस थिटा भनेको कन्स्टेन्ट हो, बाहिर आउँछ, कट एक्सको डेरिभेटिभ हुन्छ माइनस कसेक स्क्वायर एक्स हो। डेरिभेटिभ थाहा हुनुपर्छ, एल हस्पिटल लाउँदाखेरि डेरिभेटिभ थाहा हुनुपर्छ है। कट एक्सको डेरिभेटिभ कति हुन्छ? Minus cosec square x. त्यसो भए एक्सको डेरिभेटिभ कति हुन्छ? वान र थिटाको डेरिभेटिभ कति हुन्छ? जिरो। कन्स्टेन्ट हो नि त थिटा, थिटाको डेरिभेटिभ जिरो हुने भयो। त्यसो भए डेरिभेटिभ त भइसक्यो, अब भ्यालु हालिदिउँ त। एक्स जहाँ जहाँ भेटिन्छ त्यहाँ कति राख्ने? थिटा राख्ने। यो minus minus plus theta cosec square एक्सको सट्टामा मैले राखेँ थिटा, तलतिर त वान नलेखे पनि भयो। त्यसो भए एन्सर आउने भयो cot theta plus theta cosec square theta भने पछाडि अप्सन डी। ठिक छ, बुझ्यो? ओके, अब लास्ट क्वेसन, क्वेसन नम्बर 5 मा जाऊँ है। त्यो भनेको कस्तो खाले क्वेसन छ हेरौँ त। Limit x tends to infinity x to the power 4 upon e to the power x। यदि मैले एक्सको भ्यालु इन्फिनिटी यहाँ राखेँ भने के आउँछ? एक्स इन्फिनिटीको पावर 4 भनेको infinity, e to the power infinity भनेको पनि infinity, infinity by infinity form हो र इन्फिनिटी बाई इन्फिनिटी फर्मलाई एल हस्पिटल रुलले सोल्भ गर्न पाइन्छ। तर यो क्वेसनलाई एल हस्पिटल रुल नलाइकन पनि एल इन्फिनिटीको भ्यालु भने एक्सको भ्यालु 10,000 राख्दा हुन्छ है। अर्को मेथडमा मैले भनेको थिएँ 10,000 राखेर पनि गर्न सकिन्छ। त्यसो भए अहिलेको लागि 10,000 नराखिकन गर्नु पर्यो भने कसरी हुन्छ त्यो हेरौँ है। एल हस्पिटल रुल लाएर त भने पछाडि हामीसँग कति छ? Limit x tends to infinity x to the power 4 divided by e to the power x. र इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने एल हस्पिटल रुल लाउन पाइन्छ। एल हस्पिटल रुलले के भन्छ? लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस्, माथिको डेरिभेटिभ गर्नुहोस्। एक्स हाम्रो लागि भेरिएबल हो त एक्सको रेस्पेक्टमा कति हुन्छ? 4 एक्स क्युब हुन्छ र ई टु the power एक्सको डेरिभेटिभ त e to the power x नै हुन्छ। त्यसो भए एक्सको भ्यालु यदि मैले फेरि पनि यहाँ लगेर राखेँ भने कति हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी नै आउँछ। त्यसो भए फेरि पनि एल हस्पिटल रुल लाउनु पर्यो। एल हस्पिटल रुलले के भन्छ? लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस्, यसको डेरिभेटिभ गर्नुहोस्। त एक्स क्युबको डेरिभेटिभ हुने भयो 3 एक्स स्क्वायर र ई टु the power एक्सको derivative e to the power x नै हुन्छ। फेरि पनि यदि मैले एक्सको भ्यालु इन्फिनिटी राखेँ भने यो कस्तो आउँछ? इन्फिनिटी बाई इन्फिनिटी नै आउँछ। भने पछाडि मैले फेरि पनि एल हस्पिटल रुल लाउन पाउँछु। त्यसो भए कति हुन्छ? Limit x tends to infinity, यहाँ चाहिँ 4 3 जा 12 हुने भयो, इन्टु एक्स स्क्वायरको डेरिभेटिभ कति? 2 x divided by e to the power एक्सको derivative कति? E to the power x, e to the power x हुने भयो। ओके, यदि मैले फेरि पनि एक्सको भ्यालु इन्फिनिटी राख्छु भने यो भनेको फेरि पनि इन्फिनिटी बाई इन्फिनिटी आउँछ। Okay, infinity by infinity form छ भने एल हस्पिटल लड्न पाइन्छ। भन्ने पछाडि यो जस्ताको त्यस्तै सारे। अब यो 12 इन्टु 2 भनेको 24 हुने भयो, एक्सको डेरिभेटिभ भनेको 1 हुन्छ, ई टु the power x भनेको e to the power x हुन्छ। ओके, अब मैले एक्सको भ्यालु इन्फिनिटी राख्छु भने माथि आउँछ 24, तल आउँछ e to the power infinity, e to the power infinity भनेको इन्फिनिटी र समथिङ बाई इन्फिनिटी भनेको कति हुन्छ? 0 हुन्छ। समथिङ बाई इन्फिनिटी भनेको कति हुन्छ? 0 हुन्छ। त्यही भएर एन्सर हुने भयो हाम्रो ए भनेको 0। यो बुझिन्छ? ओके, आज हामीले डिस्कस गऱ्यौँ एल हस्पिटल रुलको बारेमा। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि नि यदि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने एल हस्पिटल रुल लाउन पाइन्छ। र एल हस्पिटल रुल भनेको के हो? लिमिटलाई जस्ताको त्यस्तै सार्ने, माथिको माथि डेरिभेटिभ, तलको तल डेरिभेटिभ गर्ने। ओके, ठिक छ, आजले हामी यति नै गरौँ होइन। यदि तपाईँले मेरो भिडियोहरू राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल बटनलाई थिचिदिनु होला ताकि तपाईँहरूलाई नयाँ भिडियोहरूको अपडेट गइरहोस्, नोटिफिकेसन जाइरहोस् होइन। हस्, धन्यवाद, thank you.